आज बसेको मन्त्री परिषदको बैठकले एउटा निकै महत्त्वपूर्ण निर्णय गरेको छ। 2062-63 देखि हालसम्म राजनीतिक वा सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने भएको छ। नेपालमा 2046 देखि यताका सबै राजकीय पदमा बसेकाहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग उठे पनि रासोपा सरकारले हालको लागि 62-63 देखि मात्रै छानबिन गर्ने भएको हो। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार सरकारले पहिलो चरणमा 62-63 देखि गरे पनि अर्को चरणमा 46 यताका सबैको गर्ने योजना बनाएको छ। खैर, यो नेपालमा एकदमै आवश्यक कदम थियो, किनकि चप्पल पड्काएर राजनीतिमा छिरेकाहरू बिना काम बिना जागिर करोडौँ अर्बौंको मालिक बनेका छन्। अब यो छानबिनपछि दुधको दुध पानीको पानी हुनेछ, यदि यो आयोग पनि बाँकी आयोग जस्तै ननिस्किए, किनकि नेपालमा यस्ता थरीबरीका आयोगहरू कति बने कति, तर त्यसको प्रतिवेदन सधैँ दराजमा थन्क्याएर मात्रै राख्ने गरेको छ। आशा गरौँ यो पटक यसो नहोला। खैर, यो आयोग सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहने गरी बनाइएको छ। आयोगले 2062-63 देखि हालसम्म अर्थात् 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। बाँकी आजको मन्त्री परिषदको बैठकले गरेका अरू निर्णयहरू भनेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्राङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने निर्णय गरेको छ। यसैगरी आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठुलो करदाता कार्यालय तथा मध्यम स्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत र कर अधिकृत तथा बाहुनवटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकहरूलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तशुल्क अधिकृतको रूपमा तोक्ने भनिएको छ। यसै गरिकन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरिएको छ भने नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 गते हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने भनिएको छ। यसै गरिकन सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने र 2082 भाद्र 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई सदस्य रहेको समिति गठन गरिएको छ। यो भनेको चाहिँ जस्तो जुन भदौ 23 र 24 को जेनजी आन्दोलन भयो, त्यसपछि कार्की आयोग बन्यो। त्यो आयोगले चाहिँ नेताहरू र सँगसँगै सुरक्षा निकायका जस्तो प्रहरी, सशस्त्र, आर्मीका पनि केही व्यक्तिहरूलाई कारवाही गर्नको लागि भनेर सिफारिस गर्यो। त्यसपछि बालेन शाहको नेतृत्वमा बसेको यो भर्खरै फागुन जुन चैत 13 गतेको मिटिङमा चाहिँ अथवा पहिलो मन्त्री परिषदको बैठकले कार्की आयोगको प्रतिवेदन चाहिँ जस्ताको त्यस्तै लागू गर्ने, तर सुरक्षा संयन्त्रको हकमा चाहिँ छुट्टै अध्ययन समिति बनाउने भनेर निर्णय गरेको थियो। त्यस कारणले गर्दाखेरि सुरक्षा संयन्त्रको हकमा आज छुट्टै एउटा फेरि अर्को समिति बनाइएको छ। यो समितिले अध्ययन गरेर सुरक्षा संयन्त्रको को कोलाई कारवाही गर्नुपर्ने हो या होइन भनेर निर्णय गरिसकेपछि बल्ल अब सुरक्षा संयन्त्रका प्रहरी लगायत सिडिओ लगायत सबैलाई कारवाही हुने भएको छ। खैर, यो समितिले के निर्णय दिन्छ त्यो पनि हेर्न बाँकी छ, के सिफारिस गर्छ त्यो पनि हेर्न बाँकी छ। तर जे भए पनि आजको सबभन्दा महत्त्वपूर्ण निर्णय भनेको चाहिँ 62-63 देखि हालसम्मका सबै उच्च पदस्थका राजनीतिक व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने जुन निर्णय भएको छ, यो एकदमै एकदमै राम्रो र आवश्यक निर्णय हो। बाँकी अब यो समितिले होइन, यो आयोगले चाहिँ कसलाई के के हिसाबले कारबाहीको सिफारिस गर्छ त्यो पनि हेर्न बाँकी छ र कति समयको म्याद दिने भन्ने कुरा पनि अब भोलि तोकिने भनेको छ। जे होस्, यो एउटा राम्रो कामको सुरुवात भएको, सबैको सम्पत्ति छानबिन हुनैपर्छ।